दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भाइरल पर्दा मिडिया युट्युब च्यानल। केही समय अघि झापामा एक व्यक्तिलाई परालमा राखेर जिउँदै जलाइएको थियो। उक्त विषयमा केही नयाँ जानकारी लिएर हामी तपाईहरु सामु उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरुले हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा पछिल्लो समय एकदमै डरलाग्दो घटना घटेको थियो। उक्त घटनामा एकजना पुरुषलाई हत्या गरी उनको गोप्य अङ्ग समेत काटेर परालमा जलाइएको अवस्थामा फेला परेको थियो। मध्यरातमा घटेको उक्त घटना बिहान 9 बजे मात्र प्रहरीलाई खबर गरिएको थियो। घटना किन र कसले के का निम्ति घटायो भन्ने रहस्यमय बनेको थियो। तर हिजो नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय बिर्तामोडले प्रेसमिट जारी गर्दै अपराधीहरूलाई सार्वजनिक गरेको थियो। घटनामा सुरुमा ससुरालीहरूको संलग्नता रहेको आशंका गरिए पनि घटनाले नयाँ मोड लिएको छ। के हो त यसको यथार्थ? हेर्नुहोस् पुरा भिडियो। बिर्तामोड वडा नम्बर 2 चारपानेमा एक व्यक्तिको हत्या भएको थियो। जलेको अवस्थामा स्थानीयहरूले शव फेला पारेपछि स्थानीयहरूले इलाका प्रहरी कार्यालय बिर्तामोडमा खबर गरेका थिए। खबर पाएपछि इलाका प्रहरी कार्यालय बिर्तामोडले त्यो घटनाको बारेमा के हो कस्तो हो भनेर अनुसन्धान सुरु गरेका थिए। तत्कालीन सुरुवाती अवस्थामा शव कसको हो भन्ने पनि खुलेको अवस्था थिएन। पछि अनुसन्धान गर्दै जाँदा त्यो शव चाहिँ भारत अरैया जिल्लाको हसन मोहल्ला घर भई विगत 10 वर्षदेखि बिर्तामोडमा बसेर सामान्य मजदुरी गर्दै आएका सुवान शेख भन्ने व्यक्तिको शव हो भन्ने कुरा नेपाल प्रहरीले पत्ता लगाउन सफल भयो र घटनामा संलग्न व्यक्तिहरू को हुन् भनेर खोज्दै जाँदा प्रहरीले दुईजना व्यक्तिहरू त्यो घटनामा संलग्न एउटा चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 2 चारपानी नै घर भएर सामान्य मजदुरी पेसा गर्ने करण चौधरी वर्ष 20 को र अर्को पनि बिर्तामोड नगरपालिका वडा नम्बर 2 नै घर भएर सामान्य मजदुरी पेसा गर्ने वर्ष 18 को लक्ष्मण यादवलाई प्रहरीले हिरासतमा लिएको छ। यी दुईजना व्यक्तिहरूले चाहिँ त्यो दिन बेलुका त्यही नजिकै जहाँ ऊ बस्थे त्यही नजिकैको पसलमा मादक पदार्थ सेवन गरिसकेपछि उनीहरूको सामान्य भनाभन भयो। त्यसपछि दुईजना व्यक्तिहरू त्यहाँबाट कतै गए र गएर फर्केर आउँदा पनि ती व्यक्ति फेरि त्यही भेटिएपछि उनीहरूको त्यहाँ ठूलो झगडा भयो। उनीहरू बीच वाद विवाद भनाभन र केही मुख छोडाछोड भयो। त्यतिखेरै उनीहरूले झगडाको क्रममा सुवान शेखलाई ढुङ्गा टिपेर हानेपछि ऊ बेहोस भएर ढले। बेहोस भएर ढलिसकेपछि अब यो मर्यो, यो मरेको दोष हामीलाई आउँछ भन्ने भएर जहाँ उनलाई जलाइएको थियो त्यहाँसम्म घिसारेर लगेर उनीहरूले परालमा लगेर जलाए। साथै उनीहरूले सुवान शेखको संवेदनशील अङ्ग पनि काटेर फ्यालिदिए। त्यो काटेपछि अझै छिटो मर्छ भनेर भन्ने कुराहरू पुलिस बयानमा दिएका छन्। यी हत्याराहरूलाई कडाभन्दा कडा सजाय हुनै पर्छ। यस विषयमा तपाईहरूको के विचार छ तल कमेन्ट बक्समा गएर आफ्नो विचार व्यक्त गर्नुहोला। यो भिडियो मन परेको छ भने कृपया लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। थप जानकारीको लागि हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानल हेर्दै गर्नुहोला। यति भन्दै म विनोद गौतम तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।